हुन्छ, आज हामी जवान सङ्गतिको वचनको भएको शीर्षक रहेको छ, जब हामी आत्मिकमा अगाडि बढ्न चाहन्छौँ तब आत्मिक कुरामा हेर्नुपर्छ कि। मलाई प्रार्थना गर्न मन लाग्यो होइन, आत्मामा अगाडि बढ्न मन लाग्यो, तर म रिल्स हेर्दा बसेर भएन नि त। क्रिस्चियन रिल्स त हो, तर के भयो, त्यसमा आत्मिक त भएन नि त। हामी आत्माको शक्ति चाहिँ के गर्नु पऱ्यो भने आफ्नो जीवनमा चाहिँ उतार्नु पऱ्यो क्या, स्टोरीमा होइन। आज हामी आत्मिक शक्ति चाहिँ के गर्नु पऱ्यो, प्रभुलाई महिमा दिनु पऱ्यो, हाम्रो नोटमा होइन है। जब हामी आत्मिक कुरामा अगाडि बढ्छौँ नि धेरै बाधाहरू आउला, तर सबैभन्दा आज क्रिस्चियन जीवनमा चाहिँ हेर्ने हो भने जब मानिसको जीवनमा दुःख आउँछ नि त्यो बेला चाहिँ त्यसले सबैभन्दा बढी चाहिँ चाहन्छ चाहिँ प्रभुको इच्छा के। त्यो जान्दैन, त्यसले त्यो बेला न त्यससँग शक्ति हुन्छ, त्यसले के गर्छ त्यसमा आफैमा भर हुँदैन। त्यो केवल के चाहन्छ नि प्रभुको इच्छा चाहिँ ममा रहोस्, म आत्मिकमा बढ्न चाहन्छु, अझै त्यसले चान्स माग्छ के। त्यसै कारणले चाहिँ जब तपाईँहरू सबैभन्दा व्याकुल हुनुहुन्छ प्रभुको महिमाको निम्ति, प्रभुको हुन्छ नि दृष्टि चाहिँ ममा रहोस् भन्ने चाहन्छु भने चाहिँ आज हजुरहरू चाहिँ आत्मिकतामा बढ्नुहोस् कि। आज हामी चङ्गाइ माग्छौँ, प्रार्थना गर्छौँ, जोरले प्रार्थना गर्छौँ, यदि आत्मामा बलियो छैन भने त्यो प्रार्थना के काम त? अनि भन्छौँ हामी चङ्गाइ भएका छैन, मेरो आत्मामा बल छैन, आज ममा किन चङ्गाइ फर्किरहेको छैन? यसै कारणले आज हामी आफ्नो जीवनमा ध्यान दिउँ कि हामी आत्माको लागि अगाडि बढेको छौँ त। आज हामी जवान छौँ है, सबैभन्दा बढी चाहिँ हाम्रो अहिले फोकस चाहिँ करियरमा जान्छ कि। यो शारीरिक भयो, सांसारिक भयो। येशूले के भनेको छ त? मेरो पछि लाग्ने चाहिँ सबै कुरा त्यागोस् भनेको छ। आज छैन, त्यागेको छैन कसैले पनि। आज हामी वचन सुन्छौँ, वचन त सुनेर जान्छौँ, ढोका बाहिर जाने बित्तिकै हाम्रो वचन के हुन्छ थाहा, एकछिनमै सकिन्छ कि। त्यो 6 दिनभरि त्यसले रमाइलो गर्छ, 6 दिनभरि त्यसले मोबाइलै हेरेर बस्छ, त्यसले एक दिन मजाले प्रार्थना गरेकै हुँदैन कि। यहाँबाट शिक्षा त्यसले पाएर जान्छ, यहाँ हरेक कुरा शिक्षा पाउँछ, तर त्यसले के गर्छ, यति आत्मामा बलियै छैन भने त्यसको शिक्षा चाहिँ सबै व्यर्थ हुन्छ कि। जस्तै 1 थेसलोनिकी 5:19 हामीले के सिकाउँछ भने पवित्र आत्मालाई ननिभाऊ भन्छ कि। पवित्र आत्मालाई ननिभाऊ। पवित्र आत्मा आज आगो हुनुहुन्छ हाम्रो जीवनमा। कसले चाहिँ आज आफ्नो हृदयमा चाहिँ पवित्र आत्मालाई बालिरहनु भएको छ त? क्या निभाउँदा दिनुभएको छैन नि? आज आफ्नो जीवनलाई चाहिँ हेर्नुभएको होस् भनी म दाबी गर्छु है सबैलाई। पवित्र आत्मालाई ननिभाऊ भनिएको छ। आज पवित्र आत्मालाई बलियो राख्नलाई कसैले आज मेहनत गरेको छ त? आज हामी इसाई जीवन हुँदै गर्दाखेरि चाहिँ जवान मानिस हुँदै गर्दा चाहिँ आज हामी शारीरिकमा भन्दा नि आत्मामा हेर्नु पऱ्यो सबैभन्दा अगाडि। कहीँ म आत्मामा कमजोर भइरहेको त छैन नि? आज मेरो प्रार्थनाहरू कहीँ कमजोर भइरहेको छैन नि? सुनाइरहनु पऱ्यो क्या। यहाँबाट गयो, वचन सुन्यो, 6 दिन हल्ल्यो, फेरि शनिबार आयो, फेरि रिसेट गर्यो, गयो। यो हाम्रो जीवनमा चाहिँ व्यर्थ काम चाहिँ नगरौँ, किनकि हामी इसाई भइसकेपछि आत्मामा चाहिँ कसरी अगाडि बढ्ने? सबैभन्दा हाम्रो जीवनमा आवश्यक भनेकै पवित्र आत्माको खाँचो रहेको छ। जब हामी दुर्बलतामा फसिरहेका हुन्छौँ, जब हामी प्रार्थना गर्छौँ नि, त्यो बेला खाँचो भनेको पवित्र आत्माको हो। यदि हाम्रो जीवनमा पवित्र आत्मै छैन, त्यसले मुखले मात्रै बरबराइरहेको छ, हृदयदेखि त्यो तृषितै भएको छैन, प्रभुले पुकारेकै छैन भने यसै कारणले आज हामी जवान छँदै गर्दाखेरि चाहिँ आज हामी शारीरिक रूपमा होइन, व्यस्तताको कारणले होइन, आज हामी सबैभन्दा आफ्नो पवित्र आत्मालाई चाहिँ बढी बल दिउँ है। आज हामी भन्दैछौँ, हाम्रो शीर्षक के रहेको छ, आत्मिक कुरामा जोड दियो, संसारको कुरा होइन, किनकि हामी जवान छौँ है। आज हामी आत्मिकमा भन्दा नि हामी संसारिकमा चाहिँ धेरै बढिरहेका छौँ। कसरी भन्दाखेरि आज हेर्नेछौँ है, हामी प्रार्थना गर्दैछौँ कि छैन आफ्नो जीवनमा, प्रतिदिन प्रार्थना गर्दैछौँ कि छैन? आज हामी नजिक चाहिँ आफ्नो रिलेसनमा भइरहेको छ कि गडसँग भइरहेको छौँ, हामी सबैले आज निहालौँ आफ्नो जीवनमा। किनकि यहाँ भनिएको छ आँखाको अभिलाषा, यो दुई दिने जीवन त हामी सबैलाई थाहा छ, मोज मजा गरि नै पर्छ, तर सबैभन्दा अगाडि चाहिँ हाम्रो सर्वप्रथम पहिलो स्थान चाहिँ प्रभुलाई दिनुपर्छ भने चाहिँ कहिल्यै नबिर्सौँ। किनकि हाम्रो जीवन भने चाहिँ नयाँ जीवन चाहिँ उहाँकै उद्धारकद्वारा आएको हो। साँच्चै नै यूहन्ना 3:16 भन्दछ, आज हाम्रो नयाँ जीवनको निम्ति चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र चाहिँ बलिदान दिनुभयो। आज त्यस बलिदानलाई चाहिँ हामीले खेर नफालौँ। आज हामीले त्यो पाएको मौकालाई चाहिँ आज हामीले अवसर ठानिकन चाहिँ प्रभुलाई दिनुपर्ने महिमामा चाहिँ कहिले नचुकौँ भनी म सबैलाई भन्दछु। संसारमा भएको थोकभन्दा चाहिँ आज प्रभुको महिमा खोज्न चाहिँ हामी निडर भइकन चाहिँ आज हामी सबैभन्दा अगाडि बढ्न सक्छौँ है। हुन्छ, हामी संसारको कुरा भन्दा पनि आत्मिक कुरामा हामी जोड दिनेछौँ। रोमी 8:5 हामी अध्ययन गर्नेछौँ। के भनेको छ भने, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूको शरीर कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूको आत्माका कुरामा मन लगाउँछन्। आमेन। आज निहालौँ है, हामी के गर्दैछौँ त? हामी पापका स्वभावमा चल्दैछौँ कि आज वचन पढ्ने समय हामी व्यस्ततामा फालिरहेका छौँ कि आज हामी मण्डली जाने समयमा चाहिँ बाहिर घुम्न गइरहेका छौँ कि? आफ्नो जीवनलाई निहालौँ। यसमा भनिएका छन् हाम्रो आत्माद्वारा चाहिँ अब हामी कसरी अगाडि बढ्ने, हामीले सबै कुरा चाहिँ आज हामीले सिकाएको छ, मजाले सिकाएको छ है, हामीले छैन भन्न मिल्दैन। आज हजुर आफ्नो बुद्धिमान आत्मामा बढाउन चाहन्छ भने हितोपदेश मजाले पढ्न सक्नुहुन्छ र कोरिन्थीको पुस्तक पनि हामीले प्रेमको बारेमा मजाले सिकाएका छौँ कि हामी सबै कुरामा चाहिँ आज हामी निर्बुद्धि चाहिँ नहौँ है, किनकि हाम्रो निम्ति सबै कुरा वचन चाहिँ आज हाम्रो निम्ति पहिले नै तयार पारिएको छ। यसै कारण चाहिँ आज हामी यो मेरो निम्ति चाहिँ थिएन, यो मैले भेटाउँदै भेटाएन भन्ने चाहिँ वचन पढेर हेर्नै पर्छ फेरि पनि। यसै कारणले आज हामी आत्मामा हेर्दै गर्दाखेरि चाहिँ प्रभुको निम्ति चाहिँ हामीले महिमा दिन चुकेका छौँ त। बिहानी प्रार्थना गर्नुपऱ्यो, बिहान प्रार्थना गर्नुपऱ्यो, अल्छीलाई होइन। बिहान प्रार्थना गर्नुको सट्टा हामी मजाले बरु सुत्छौँ, बरु 1.5 घन्टा 2 घन्टा चाहिँ। बिहानीको प्रार्थना गर्नुको सट्टा अझ कतिपय मानिसहरू त मजाले बरु सुत्छौँ, बरु 12-1 बजीसम्म सुत्छ कोही त, फेरि रातभरि कि मोबाइल चलाउँछ कि त बाहिर डुल्छ। तर आत्मामा मजाले प्रभुको महिमा गर्न चाहिँ फेरि वचन पढ्नु पऱ्यो। वचन पढ्न 10 मिनट पढ्नुपर्छ, त्यो निदाइहाल्छ के, किनकि यो जीवन मेरोमा नि घटेको छ। जब म वचन पढ्छु भन्छ नि, त्यो बेला चाहिँ यति चाँडो शैतानले काम गर्छ नि, 5 मिनट नहुँदै आँखा झिम झिम भएर निदाउनु खोज्छ कि। त्यही कुरा यदि हामी साथीभाइहरूसँग रमाइलो गर्दै हिँडेको भए त्यो बेला हामीलाई समय बितेकै हामीलाई थाहा हुँदैन थियो कि। यसै कारणले आज हामी चाहिँ संसारको थोकलाई भने स्वर्गीय राज्यको निम्ति चाहिँ हामी धन सम्पत्ति थुपारौँ हामीलाई वचनले भन्दछ। आज हामी के कारणले चाहिँ चुकिरहेका छौँ त? आज हामी पश्चातापी जीवन जिएका छैनौँ कि? कतै धन्यवादी जीवन जिउन छोडिरहेका छौँ कि? कहीँ प्रार्थनामा चुकिरहेका छौँ? शनिबार चाहिँ पुरा वचन सुन्यो हामीले। वचन सुन्दा चाहिँ आत्मिकले जागृति भरेर ओहो यो चाहिँ मेरो निम्ति हो, अब मैले गर्नुपर्छ भने यो चाहिँ मोटिभेसन मात्रै हो है। यो चाहिँ केवल तपाईँको भवनभित्र रहुन्जेलसम्म काम गर्छ। जब त्यो बाहिर जान्छ नि त्यो स्वाहा, त्यो सकिन्छ के मजाले। जब हजुरहरूले निदो गर्नुहुन्छ नि, अब चाहिँ म पवित्र आत्मामा बढ्छु, अब म प्रभुको निम्ति जिउँछु र काम गर्छु भनेपछि तपाईँहरू चाहिँ जतिसुकै बाधा होस्, हजुर जब महिमामा अगाडि बढ्नुहुन्छ, प्रार्थनामा बढ्नुहुन्छ नि, त्यो बेला यति बाधा आउँछ नि हजुरहरूको जीवनमा, त्यो नसोचेको बाधा आउन सक्छ। तर जसले त्यस बाधालाई चाहिँ तोडिकन चाहिँ येशूको नाउँमा सबै कुरा चाहिँ छ भनी राख्छ नि, त्यसले चाहिँ स्वर्गको राज्यको निम्ति एकदम ठुलो उपहार छानेको छ भन्ने हामी विश्वास गर्न सक्छौँ। आमेन। हुन्छ, अब हामी वचनको विशेष खण्डमा आउनेछौँ, रोमी 8:26 मा। रोमी 8:26 यसरी लेखेको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। यदि आज हजुरहरू चाहिँ म के गर्ने, कसरी गर्ने, आज हजुरले पवित्र आत्माको नाउँलाई चाहिँ फेरि पनि हुन्छ नि पछाडि पारिरहेको छ भने चाहिँ आज हजुरहरूले चाहिँ फेरि प्रार्थना गर्नुपर्छ। किनकि आज हामीलाई 1 थेसलोनिकी 5:19 भन्छ पवित्र आत्माले चाहिँ ननिभाऊ। कतै हामी पवित्र आत्मालाई निभाइरहेको त छैनौँ नि, आफ्नै गल्तीको कारणले, आफ्नै पापको कारणले, आफ्नै स्वार्थीपन, आफ्नै घमण्डले चाहिँ काहीँ निभाइरहेको छैन नि। ए एकचोटि प्रार्थना गरे भइहाल्यो नि त, केलाई गर्नु पऱ्यो सधैँ भनेर यदि यस्तो मिस्टेक हुन्छ भने चाहिँ तपाईँहरूको आशिषमा नि यस्तै आउँछ। एकचोटि आशिष दिइहाल्यो भने त तिमीलाई किन दिनु पऱ्यो त मैले फेरि डुबाएर। यसै कारण हामी आफ्नो निम्ति सोचौँ कि प्रभु चाहिँ आज हाम्रो निम्ति चाहिँ पवित्र आत्माद्वारा पठाउनु भएको छ। जब उहाँ स्वर्ग रहनुभयो, उहाँले चाहिँ के भन्नुभएको छ त, आज म तिमीहरूको लागि चाहिँ एउटा सहायक पठाउनु छु, पवित्र आत्मा चाहिँ तिमीहरूको निम्ति चाहिँ म पठाउने छु। उहाँले चाहिँ सबै कुरा आज हाम्रो निम्ति सिकाउनु हुनेछ भनेको छ। आज हामी प्रार्थना गर्न जान्दैनौँ, हामी पवित्र आत्माले सहायता गर्न सक्नुहुन्छ। आज हामी बिरामी छौँ, आज दुर्बलतामा फसिरहेका छौँ, कमजोरीमा लडिरहेका छौँ, के गर्नुपर्छ त? प्रार्थना गर्नुपर्छ। आज प्रार्थना गर्दा पनि पवित्र आत्माको शक्ति र भय चाहिँ आज हामीले माग्न नछोडौँ। किनकि अहिलेको यस समाज यस्तो छ कि तपाईँहरूको चाहिँ जीवनमा चाहिँ आत्माभन्दा पनि संसारमा अगाडि बढ्नु मन लाग्छ कि। परिवारले के भन्छ भने उता त यति उठिसक्यो, उता यति डेभलप भइसक्यो, खोइ त यहाँ के छ भने। आज के भन्न चाहन्छु भने परिवारले पनि आज आफ्नो छोराछोरीलाई चाहिँ के हुनुहुन्छ भने आत्मामा चाहिँ अगाडि बढाउनुहोस् कि। किनकि परमेश्वरले भन्नुभएको छ जो मेरो पछि लाग्न चाहन्छ येशू ख्रीष्टद्वारा चाहिँ सबै कुरा त्यागोस् भनिएको छ कि। आज छैन, शुक्रबार दिन सङ्गति जानु छ, शनिबार सङ्गति जानु छ। जसलाई पवित्र आत्माले ढकढकाउँछ नि त्यसलाई सङ्गति छुटाउन यति गाह्रो हुन्छ नि, त्यसले बेलुकाको खाना खान सायद गाह्रो पर्छ होला कि।
तर जसलाई सङ्गति भन्ने कुरा चाहिँ बेवास्ता हुन्छ नि, जसलाई पवित्र आत्माले अगुवाई गर्दैन, त्यसलाई यति गाह्रो हुन्छ कि त्यसलाई हुन्छ नि यति बुझ्यो हुन्छ कि त्यसलाई पवित्र आत्माको अगुवाई पनि हुँदैन, त्यसलाई शैतानले चलाउनै पर्दैन कि, किन त्यो अलरेडी अन्डरमा छ। सङ्गति जान मन नलाग्ने हप्ता दिनको सङ्गति पनि छुटाउन यति सहज लाग्छ भने के भन्नु त अब हामी। यसै कारण अब हामी पश्चातापी गरौँ, पवित्र आत्मालाई अगाडि बढाउँ, आफ्नो जीवनलाई चाहिँ प्रभुको देनमा दिउँ। किनकि आज हामी पापी क्षति क्रिस्ट हाम्रो निम्ति मर्नुभयो, किनकि आज हाम्रो निम्ति चाहिँ आज सबै कुराको भोगाइ चाहिँ आज हाम्रो निम्ति लिनुभयो र सहायक पवित्र आत्मा आज हाम्रो निम्ति दिनुभएको छ। आशा गर्दछु आज म लगायत हजुरहरूको जीवनमा चाहिँ पवित्र आत्माको आगो निभाउनुको सट्टा चाहिँ अझ हामीले ठुलो आगो चाहिँ बालिगन चाहिँ आज हामी हरेक ती दुष्टकारको अन्धकारहरूलाई चाहिँ हामीले आज निभाउन सकौँ भन्ने हामी प्रार्थना गर्न सक्छौँ। जब हामी आत्मामा बढ्न चाहन्छौँ नि, आत्मिकी कुराहरूलाई हेरौँ के, ती संसारको कुराहरूलाई होइन। जस्तै के भयो भने म आत्मामा बढ्न चाहन्छु, आज म पुरा प्रार्थना गर्छु, प्रार्थना गर्छु, एकैछिनमा के सम्झिन्छ, प्रार्थना गर्न छोडेर दौडिहाल्ने के, मेरो घरमा चिन्ता छ, फिक्री छ, प्रार्थना गर्न नै भ्याउँदैन। यति बुझिदिनु कि त्यो प्रार्थना चाहिँ खासमा हजुरहरूको निम्ति चाहिँ एउटा चङ्गाइ र एउटा सोल्युसन थियो कि, त्यो चाहिँ हजुरहरूले ढोका बन्द गरिकन चाहिँ आज आफैले त्यो चाबी चाहिँ कहाँ फ्याँकिकन चाहिँ आज गइरहनु भएको छ। यसै कारणले आत्मामा बढ्नको निम्ति चाहिँ हजुरहरू चाहिँ कहिले पनि पछि नहट्नुहोस्। पवित्र आत्मा हजुरहरूको साथमा हुनुहुन्छ, केवल हजुरहरूले पुकार्नुपर्छ। आज हामीले वचनले सिकाउँदछ। आज येशू ख्रीष्टको बलिदानद्वारा र पवित्र आत्माको सहायताद्वारा आज हामी महिमाको निम्ति अगाडि बढौँ। संसारको अभिलाषा, सेखी, हरेक कुराद्वारा चाहिँ आज यूहन्ना 1:2-16 भन्दछ, आज हामी संसारको अभिलाषामा होइन कि हामी आत्मिक कुरामा अगाडि बढौँ।